हेलो नमस्ते, म फेरि आएको छु है नयाँ एउटा भ्लगमा। आज चाहिँ मेरो जोर्नी भ्लग नै हो। हिजो काठमाडौँबाट बुटोल आइयो, बुटोल बस्यो, जामसाम भएको हुनाले ढिलो भएर बुटोलै बस्यो काकाकोमा। अनि राति र बिहानसम्म यति ठुलो पानी पऱ्यो कि तपाईँ म चाहिँ यो सिद्ध बाबाको बाटोको डरले गर्दाखेरि अहिले 1 बजे बल्ल, अहिले त 1:30 भइसक्यो, 1 बजेको हाँसमा चाहिँ म गुल्मीतिर जाँदैछु। यहीँ तपाईँलाई अब बाटोमा हुने क्रियाकलापहरू देखाउँछु। अनि यहाँ अहिले सुरुङ पनि बन्दैछ, 1.3 km समथिङको सुरुङ मार्गको काम पनि भइरहेछ यहाँ। सिद्ध बाबा मन्दिर यहीँ भइहाल्यो, मन्दिर दर्शन गर्नु होला। यहाँबाट चाहिँ कस्तो पानी झर्छ कि, पानी झर्ने, माथिबाट ढुङ्गा झर्ने। यो क्रस नआउँदासम्म चाहिँ राम्रो नै छ हौ ठाउँ ठाउँमा। यो चाहिँ एक्जिस्ट सुरुङ हो ठाउँ ठाउँको, त्यहाँबाट छिर्ने, तर यो चाहिँ इमर्जेन्सी एक्जिस्टको लागि होला सायद चाहिँ। मेरो दिनभर मेहनत। यो चाहिँ केराबारी आइपुग्यो। केराबारी चाहिँ विशेष गरेर खाना खाजा चुकाउने, पाल्पाली र गुल्मेली चुकाउने अनि पकौडी, बारा, चियाको लागि, खाजा खानाको लागि एकदम प्रख्यात ठाउँ हो यो चाहिँ। हामी चाहिँ पाल्पा प्रवास आइपुग्यो। पाल्पा सपिङ काम हो यो माथि चाहिँ। पाल्पाको अर्गली आइयो। दामी ठाउँ छ यो चाहिँ, एकदम मन परेको। बाटो पनि टाइपको पुरा राम्रो फाँट छ यो। यो कालीगण्डकी कोरिडोर चाहिँ यता यहाँ जोडिन्छ रेडीको यो कमल पोखरीमा। अब चाहिँ रेडी आउन रेडीको 3 मुखे पौडो थाहा पाएँ। अब खाजा खाने भन्ने कुरो छ यहाँ, चट्ट खाजा खाने। खाजा खान चाहिँ नि हामीले रोक्यौँ कहाँ भने यो होटलमा रोक्यौँ। यहाँ चार्जिङ स्टेसन पनि रहेछ। मैले यो चुकाउने, पाल्पाली चुकाउने चाहिँ एकदम फेमस छ है, आयो बेला खाइदिउँ भनेर। गुल्मीमा तपाईँलाई स्वागत छ। यो रेडी बजार, रेडी बजार हो यो। रेडीबाट चोक चाहिँ अब यतापट्टिबाट चाहिँ हाम्रो रुद्रबेनी, शाहबाद, खैरेनी, मजुवा, कुल्लीखोला, मजुवा, पूर्तिघाट जाने बाटो हो नि। यताबाट चाहिँ हामी माथि थोर्गा, बलेटक्सार, गैँडाकोट हुँदै तम्घास जाने बाटो चाहिँ हामी हिँड्यौँ। म झर्ने ठाउँमा आइपुग्नु लाग्यो बलेटक्सार। दाजुसँग अनि बुवासँग मजाले आइयो, गफ गर्दै गीत सुन्दै एकदम रमाइलो जोर्नी भयो बुटोलबाट चाहिँ यहाँसम्मको। हामी चाहिँ काठमाडौँबाट बुटोलसम्म चाहिँ अलिक धेरै दुःख पाइयो। आजको यात्रा चाहिँ एकदमै आकाशको वनको पुल हो। दाजुलाई धन्यवाद, राम्रोसँग ल्याउनुभयो। ल दाजु धन्यवाद है। रानीबास हुँदै हाम्रो गाउँ जाने बाटो, यताबाट त्यो माथिबाट पनि जाने बाटो छ। चिया सिया खाँदैछु अब।
एकछिनमा भाइ लिन आउँदैछ। अनि गिलासमा चिया खाने अनि लाग्ने घरतिर। यहाँ चाहिँ एउटा रमाइलो छ। 2 दिन लाएर काठमाडौँबाट यहाँ बलडक्सर आइयो, घर त पुगिन्छ यति भएपछि। हाम्रो रुरु गाउँपालिकाको पालिका भवन हो यो। रमाइलो माहौल रहेछ यहाँ, भलिबलको माहौल। प्लेस। ओ, नाइस सट, खतरा। भलिबल म्याच चलिरहेको रहेछ यहाँ चाहिँ। माहौल रमाइलो छ है, यहाँ बसेर हेर्नुभएको छ। यो चाहिँ खैरेनी बजार। My sweet village. Hello, hello, finally reached home, huh? आहा, घरमा आइयो नि। फाइनल्ली घर आइयो। ल, thank you, see you again